कारागारमा यति बेला नेताहरू भेट्न जाने लाइन छ। पुण्य गौतम रवि लामिछानेलाई भेट्न कहिले जानुहुन्छ ठ्याक्कै बताउनुहोस्।
अब रवि लामिछानेजी भनेको मेरो आमाको मामा, मेरो आमाको मामाको छोरा, पारिवारिक नाता छ। म जुनसुकै समय जान सक्छु वा गएको कुरालाई पनि गोपनीय राख्न सक्छु। सबै कुराहरू मिडियामा
तपाईँ खुल्ला किताब हो है पुण्यजी, फेरि गोपनीयता भन्ने कुरा त समाजले तपाईँलाई खोजिरहेछ, हेरिरहेछ।
होइन, कति कति कुराहरूमा होइन, ठिक छ, धन्यवाद त्यसको लागि। तर कतिपय कुरामा चाहिँ सबै कुरो बाहिर ल्याउन मिल्दैन। अब म कहिले जान्छु, के जान्छु भन्ने कुरो मौकाको प्रतीक्षा गर्ने।
कहिले जाने?
एमालेको महाधिवेशनमा तपाईँको साथ समर्थन कसलाई हुन्छ? अब महाधिवेशन आउँदैछ, तपाईँलाई यो प्रश्न सोधेन भने अन्याय हुन्छ होला।
केपी ओली कि शङ्कर पोखरेल एमालेमा? ठ्याक्कै
होइन, महाधिवेशन सफल होस्, होइन, शुभकामना छ।
तपाईँ कसको पक्षमा?
महाधिवेशनको माहौल छ। होइन, म कसको पक्षमा के पक्षमा भन्दा पनि म विचारको पक्षमा छु, म देशको पक्षमा छु, म जनताको पक्षमा छु, म राष्ट्रको पक्षमा छु, म समाजको पक्षमा छु, म
कसको विचारको पक्षमा भनिदिनु नि त, अनि ईश्वर पोखरेलको विचारको पक्षमा कि ओलीको विचारको पक्षमा?
राष्ट्रलाई एमालेलाई को चाहिन्छ भने के शङ्कर पोखरेल कि केपी ओली?
देशको पक्षमा छु। अब जो उपयुक्त हुन्छ त्यही आउनुहुन्छ।
को तपाईँको नजरमा को उपयुक्त?
अब जो महाधिवेशन प्रतिनिधिले जसलाई चुन्नुहुन्छ उहाँ नै आउनुहुन्छ।
तपाईँले आफ्नो व्यक्तिगत धारणा राख्नु न भने।
होइन, मेरो व्यक्तिगत धारणाको अर्थै हुँदैन यहाँ। अर्थ न अर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई।
होइन, अब महाधिवेशन प्रतिनिधिहरू तपाईँ जस्तै नेता हो होइन, एक त लाग्नै पर्छ, एकजनालाई भोट हाल्नुपर्छ।
अब एउटा कुरो तपाईँलाई म भन्छु, दस स्पेक जराथुस्त्र फ्रेडरिक नित्सेले भन्थे क्या, म बिना पृथ्वी नै घुम्दैन, म सर्वोत्कृष्ट हो, I am the state भनेर उहिले पनि भन्थे। त्यसरी व्यक्तिगत घमण्ड गर्ने भन्दा पनि सामूहिक पद्धतिमा जानुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आज माला लगाएर चिटिक्क पर्नु भएको छ, अब निर्वाचन पश्चात मन्त्री भएर बधाई दिन पाइयोस् पुण्यजीलाई है त, हाम्रो शुभेच्छा।
Thank you, thank you. अब आशीर्वाद लागोस्, तर पदै ठुलो कुरो होइन है, मन्त्री भएका।
मन्त्री भनेर देशको सेवा गर्नु पर्यो भन्ने छ है त। ल, शुभकामना।
पुण्य सर।